हालखबर ब्रो? सो यही हो क्या यो। So hello and namaste everyone, welcome back to our best new vlog and it's me Kiran Tiruwa, your favorite vlogger and content creator. And guys, I am here. म अहिले छु मेरो मामाला घरमा हैन। And guys, यहाँ हेर्नु न, यो मेरो आज पनि बिहानभरि पानी परेर बब्बाल मौसम खुल्दैछ हैन। यता यो मेरो पारी घर हो अनि यता त लेकगुवा हो। यता मौसम बब्बाल भइसक्यो। यही हो क्या, त्यो भाइ आइफोनले खिचेको हो। यो भाइले फेरि आइफोन किनेछ, खोइ देखाइ देखाइ यता आइफोन दर्शन गर गर। अब हामी के गर्छौँ भन्दाखेरि हामी उ त्यो माथितिर त्यहाँ डाँडा छ, त्यसलाई चाहिँ टाढ भन्छ, त्यहाँ घुम्न जान्छौँ।
त्यस्तो मुला।
यस्तो मुला त घुम्नु हो त, मुला नचाहिँदो। अनि यार हेर्नु न यार, कस्तो बवाल भएको क्या माथि मारेको छ त हौ यो लुकले त यार, मारेको छ त हौ।
यो लुक्समा चाहिँ के कमी छ क्या फेरि? यो लुक्समा चाहिँ प्याट प्याट हेर्नु फेरि।
यो फेरि गाइस एउटा यस्तो अत्याचार भयो नि, यस्तो अत्याचार भयो कि बाख्राले नि लम्मा उयो बाख्राले नि लम्मा मेरो चार्जरै चपाइदिएछ क्या, कस्तो गिद्दी भयो भने नि। ए साइलो मामा, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ नि, हेर्नु म तपाईँको घर आएछु।
नमस्ते गर।
नमस्ते।
भाग्यमान हुनु मेरो भाइ, तँ चाहिँ के हो भाइ?
दाजु नमस्ते।
भाग्यमान हुनु भाइ, ठुलो ठुलो हुनु। के छ हालखबर मेरो बुनु?
किरण नमस्ते।
अहिले हेर न, आएको एक घन्टा भइसक्यो, अहिले नमस्ते भन्दैछु।
2-4 घन्टै भइसक्यो भन्नु न हौ।
ए हो, म खुसीलाई कुकिज ल्याइदिएको थिएँ यार। माथि हिँड ल, किन माथि जानु हुँदैन?
भन।
को त
यता फेरि हाम्रो भाइ उता कोसँग बोलेको बोलेछ, कोसँग बोलेको भाइ, यसो हामीलाई नि इन्ट्रोडक्ट गर नि त यार। यो दसैँमा त म फिक्स आउँछु यार, दसैँमा त म फिक्स आउँछु क्या।
हाल्दैन अहिले भोलि पर्सि।
के छ हालखबर ब्रो?
खै लुगा धोइरहेको छ, पानी परेछ र।
सन्चै छौ? तिमीलाई प्रकाश भाइले सम्झिरहेको छ है। तिमीलाई के छ खबर भनिरहेको छ? परिन भाइ त यहीँ छ, बोल्दैछ त तिमीसँग। जे भए पनि नि गाइज, पहाडबाट त देखिने यताउताको अरू अरू पहाडहरू छ नि, त्यो चाहिँ एकदमै बवाल हुन्छ कि। अब हेर्नु न, हामी यहाँ अब यहाँ होइन, यहाँ म बसिरहेको छु होइन, यता अब यहाँ परिन भाइ बसिरहेको छ। यता पारी पनि यस्तो बवाल देखेको छ होइन, हेर्नुहोस् है, यता पारी पनि यस्तो बवाल छ, यता पनि ऊ पर पर कस्तो दामी हिमाल देखिरहेको, हिमाल त नभनौँ उता सेतो, अनि मकालु
हिमाल देखिन्छ त बिहान देखिनु भएन?
पहाडी क्षेत्र भनौँ न, पूर्वी क्षेत्र।
देखिन्छ होइन। अहिले मकालु देखिएको छैन, अहिले त अलि हुस्से लागिरहेको छ, बिहान देखिन्छ होला।
अलि छैन। मकाल उहीँ त
घर भनेर भनौँ भने त्यो ढुङ्गाका छप्पर छन् हौ कान्छमा, ढुङ्गै ढुङ्गा, लेउ लागेका ढुङ्गा,
मुस्ताङ
मुस्ताङ रास्ता, मुस्ताङ
ढुङ्गाका छप्पर।
मकालो बेस क्याम्प जाने हो क्या अब।
पछि कुनै दिन जाम्ला न मकालु बेस
पछि
त्यहाँ त
क्याम्प।
बाह्र सकेर चल्दैछ।
कालु भनेको मकालु।
1200 त पैसा इनफ भइहाल्छ नि त्यतिखेर त। म त क्या पाथी भएर पनि जानु छ, पाथी भएर पनि भाकल गरेको छ मैले त, म त एक्लै जानु गर्नु होइन।
हाम्रो पनि छ त।
मैले पाथी भएर मातालाई सम्झेको छु क्या, म आउँछु माता भनेर। हाम्रो बुवाले चाहिँ पुरै कडकवाला कोदोको जाँड खाने अरे नि त, यसो गिलास झिक्दिन क्या। आमा खोइ धारा खोल्नु खोल्नु आमा, धारा खोल्नु खोल्नु, अलिकति हालिदिनु न, म यो यसो बुवालाई जाँड व्यवस्था हान्नु। तपाईँ पनि जाँड खानुहुन्छ?
ए खानुहुन्न, ओ नानी खानुहुन्न बाउ, बिरामी हुन्छन्।
थोरै
थोरै थोरै धेर नदिनु नि त, ठुलो बाला थपेर
यति खान्न त है, यति धेर खानु हुँदैन, यति खानु ल,
किन पछि डाला
खानु त।
यो केटा केटा चाहिँ पस्किदिइहाल्नु नि।
फेरि औ
ल युट्युबर पो त।
कस्तो छ बुवा? मन चाखिदिउँ क्या एक लट हरेको।
चाख्यौ तिमीलाई कस्तो छ।
नगर बाबु, नगर है।
धेर बोल्छस् न।
मैले पो खाँदा फरक पर्दैन त।
आजकल चाहिँ अब म भातसँग खोर्सानी पनि लिइरहन्छु होइन, सो अब खोर्सानीलाई बब्बाल तरिकाले धुम
ए हामीलाई तरकारी हाल्नु नि भात।
तरिका होइन, बस्नु न यसो भात मात्रै भयो भने खाँदै गरौँ। भात चाहिँ यस्तो दामी छ होइन। ल बुवा ल खाम, हामी पनि अब खाना बस्छौँ, हजुरहरू पनि खाना बस्नुहोस्।
बस बाबुहरू बस।
तर यस्तो बवाल मौसममा होइन बसेर भात खाना चाहिँ अति मजा आउने हो क्या। पनि भाइले लिएर आयो, अब खाना खानुपर्छ होला हौ गाइस अब होइन, दामी भएको। आमाले फेरि खतरा भएर पकाउनु भएको, यस्तो मजाले खाने उयो गर्ने होइन।
हेर न फेरि नखाएको।
डबका पनि कत्रो दिनु मलाई त, हल्का दाल हाल्ने, अझै भात थोरै होइन, ठिक छ मामा ठिक छ। यस्तो मजाले गरेर कस्तो होला त, एक बाइट हान्नु,
खाए ल।
खाइदियो ल गाइस, खाइदियो ल। सबै अर्ग्यानिक हो क्या, सबै
यो खान्छौ त?
खोर्सानी नि अर्ग्यानिकै हानिदिउँ न त्यसमा।
हातमा चाहिँ हात
दामी रहेछ खोर्सानी नि। हाम्रो भाइले फेरि मस्त दिइरह, हामी नि मस्त हान्छौँ। एन्ड See you in the next part. खानासाना पनि एकदमै बवाल भयो, हाम्रो आमाले पकाउनु भएको हो नि त। And guys के भन्नु क्या, ओए फुल पनि बब्बाल फुलेछ यार अहिले त। एन्ड सो यही हो क्या यो मेन पार्ट भनेको यही हो क्या लाइफ। मान्छेको हरेक कुराको ड्रिम हुन्छ क्या होइन, मतलब लाइक ठुलो भन्ने नाम फेम पैसा त कमाउनै पर्छ, इम्पोर्टेन्ट छ, money is very important for life. पैसा त अनिवार्य कमाउनै पर्छ, बट यो पनि चाहिन्छ क्या होइन, कतै तपाईँ चाहिँ गएर होइन यसरी चाहिँ घुम्नु पनि एकदमै धेरै इम्पोर्टेन्ट छ क्या। मलाई कस्तो आजकल बस्दा बस्दा सोसियल एन्जाइटी जस्तै भइसकेको थियो क्या, टट्ट टक्क लाएर त्यो भेरेटारको डाँडामा आइपुगेपछि त्यो रमित हेरेपछि सब गायब क्या, एकैछिनमै गायब हो क्या। यतिको नजारा हेरेपछि त झन् त्यो सोसियल एन्जाइटी त्यस्ता ब्ला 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 त्यो भागी नै हाल्छ, त्यो is not होइन, त्यो भागी नै हाल्छ। एन्ड अब यो भनेको त मेरो जन्मस्थल हो। फर्स्ट कुरा त म यहीँ जन्मेको, मेरो बहिनी पनि यहीँ जन्मेको होइन। यो पाली चाहिँ अहिले पुरै भत्किसक्यो, ऊ त्यहाँ परतिर जन्मेको। अनि यो हाम्रो मूल घर हो होइन, मेरो मामालाको। अनि एक दुई दिन पछाडि म त्यहाँ पनि जान्छु, त्यहाँ छ मेरो घर, मेरो पुर्खौली घर होइन, मेरो हजुरबा हजुरआमाहरूको घर अनि मेरो घर। यस्तो दामी छ क्या। म नुवाकोट पहिले हामी गएको थियौँ क्या केटाहरूसँग, नुवाकोट गएको थिएँ, अस्ति पनि मैले भ्लग हालेको थिएँ नि। त्यो नुवाकोट जाँदाखेरि चाहिँ त्यो के अरे यस्तै देखिन्छ क्या, त्यो सिनहरू छ नि लाइक यस्तो। अब यो त अहिले रुखहरू भएर अलिक त्यति धेरै देखिँदैन, तर त्यो जुन यो खेतहरू छ नि त्यो सेम टु सेम हाम्रो यहीँ जस्तै देखिन्छ क्या, यहाँ ढङ्कुटाको जस्तै। मलाई चाहिँ अब त्यहाँ काठमाडौँ जाँदाखेरि नजिकै छ नि त, अब यहाँ नआए पनि काठमाडौँ त गइरहनुपर्छ, अनि त्यही भएर त्यहाँ गइरहेको थिएँ कि मस्ती पनि एक्लै, तर त्यति धेरै मजा चाहिँ आएन। यस्तो राम्रो वेदर थियो, यस्तो राम्रो वेदर थिएन होइन, साथीभाइ पनि थिएन। अहिले त अब यहाँ भनेको त अब आफ्नै परिवारसँग अलिकति चिप फिलिङ आउँदो रहेछ क्या, मतलब बुझ्नु न अलिकति कस्तो एक्लै हिँड्दाखेरि होइन, साथीभाइ हुँदा मजा हो यार, दाजुभाइ आफ्नो परिवार होइन, अब उनीहरूसँग हिँड्यो भने केही न केही चाहिँ भइहाल्छ क्या, मतलब त्यो भाव बन्छ। एन्ड यार भगवान्ले पनि कति राम्रो यो संसार बनाउनु भएको छ नि, यो भगवान्ले यो संसार साह्रै राम्रो बनाउनु भएको छ यार। हामी मान्छे नै मूर्ख हौँ जसलाई चाहिँ हामी गलत भन्छौँ होइन, हरेक कुराहरूलाई गलत नजरियाले हेर्छौँ। मान्छेलाई आफूलाई परिवर्तन गर्नलाई ध्यान गर्न होइन केही गर्नै पर्दैन क्या, ऊ घुम्न जाओस्, एक्लै बसोस्, जङ्गलसँग बोट बिरुवासँग बसोस्। अझ हाम्रो शरीरले अँगालो हाल्यो भने, कसै कसैले भने अँगालो हाल्यो भने हाम्रो शरीर हिल हुन थाल्छ अरे क्या। यो सबै हेऱ्यो भने हाम्रो आँखालाई पनि एनर्जी यत्तेरिका। घुम्नुहोस् यार गाइजहरू, घुम्नुहोस्। अब झन् होइन समरको महिनामा यस्तो दामी दामी आउँछ के। यहाँ हाम्रो कुकुर डन पनि घुम्न आइहालेछ, ओए घुम्छस् आमा। एन्ड अब हामी तलतिर लाग्छौँ कि। ओ परवीन डन के तलतिर जान्छस् त? हजुर म त नजाउँ होला हौ, जान त पर्थ्यो, गई परिन भाइ गयो भने म पनि जान्छु। अहिले चाहिँ हामी जाँदैछौँ घाँस काट्न होइन। अब घाँस काट्ने दाता चाहिँ हाम्रो यता हुनुहुन्छ। हेलो दाता, how are you?
ठिकै छ भाइ।
यो घाँस काटिङ? Why you घाँस काटिङ?
बाख्रा छ नि।
बाख्रा खाएँ त्यसो कुरो हो। यी खेतहरूमा यति धेरै मैले जोतेको छु नि, के भन्नु र, झार यति धेरै छ कि
2 हप्ता लाएर गोडिसकेको।
2 हप्ता लाएर गोड्नु भएको। अनि झार मर्ने दबाई लिएर हान्दैन नि रोप्ने बित्तिकै।
झार मर्ने दबाई त हानेको कि, तर यसपालि झार मर्ने दबाई होइन, उम्रिने दबाई चाहिँ दिएछ।
के रे?
झार मर्ने दबाई त हानेको, तर यसपालि झार मर्ने दबाई होइन, झार उम्रिने दबाई चाहिँ दिनुभएछ।
यो चाहिँ एकदमै त बोक्नु बोक्नु
कति राम्रो कुरो। कहाँको झार्ने रे? गाउँको जीवन भनेको यस्तो हो गाइस होइन,
यस्तो रुखका जमानामा कति चढ्यो चढ्यो
कति चढ्यो चढ्यो पर्ने त, चढेर फेरि रोटेले टोकेर बुरुक बुरुक खान्छ रोटे। कान्छा मामाले एकचोटि उतै कहाँ यहीँ होइन, कान्छा मामालाई क्या गाइस खरको रुखमा चढ्नु भएको थियो है, रोटेले मर्ने गरी टोकेछ। अब फेरि कान्छामा फेरि अब हामी जस्तै क्या मजाक गरिरहने नि त, अनि अब मजाक गरे गरे गर्ने, रुखमा चढ्दा पनि मजाक गरे गरे गर्ने। अनि मलाई भने मरी मरी हाँस उठ्थ्यो, रोटेले टोकेर त झन् जिउ हल्ले हल्ले गर्नुहुन्थ्यो, म त मरी मरी हाँस
मरि मरि हाँसेर
झन्डै परान चाहिँ निस्केन हाँसेर। भर्खर पानी पऱ्यो, चिप्लिछ भने फेरि तनाव। यो कसको यो मकै रोप्नु रहेछ है, फेरि किचिएर सबै गोड्ने बेला हाँसेन, परवीनलाई गोडाम न ड्याङ्क ड्याङ्क। नसकेको सकेन है यसले त यार, डर्सेर है क्या यो यार। भाइले त हेर्दा हेर्दै झारिसक्यो त ओइ, झार भाइ झार, ओ झरो, अर्को नि झार, ओ झरो,
म त उपाएर पुगेँ।
ओए यता हान्ला चाहिँ मुलाई यतै आउनु खोज्छ त, ओए ए बौला छ क्या त। सबै भारी सारी पुग्यो, अब माइजूले बोक्नुहुन्छ, बोक्नु है माइजू, हामी चाहिँ यसो बाटो लाग्यौँ। ए बोकिहाल्नु भने
ए जुरुक्क ए म ठेलेको ठेलेको।
जस गाइस मेरो मामालाई बबाल देखिरहेको छ। ओए उहाँ जानुपर्छ है क्या हो, आँखै भुइँ त उति जस्तो देखिन्छ त है। अनि गाइस यार कस्तो भयो भने नि हेर्नु न, मैले रिचार्ज किनेको थिएँ है अस्ति, पानी भिज्दै आएको नि त, लाम्मा रिचार्ज चाहिँ कस्तो बिग्रिदियो क्या हेर्नु न, लास्टको नम्बर क्या। अनि परिन भाइलाई लाउन दिएको, लाउँदिनँ भन्छ, लाउ ला नि त ल। मौसमै क्या बल भइरहेको थियो, फेरि यताबाट चाहिँ के यो दशा लाग्यो यस्तो पानी पर्न आँट्यो क्या फेरि, यस्तो राम्रो मौसम भएको बेलामा। सक्नु भएको छ है क्या आमा?
आमा शीतल पर त चल्दिउँ न।
ए जाउँ आमा, लो
ए कहाँ लुगा सुकेको छैन हेर।
जाने हो जानु त परिन भाइको चस्मा लाएर गाइस। अनि क्या गाइस अब यस्तो दामी चस्मा भेटेपछि त लाउनु पऱ्यो क्या होइन। आफ्नो चिजको खासै माया हुँदो रहेछ किनकि त्यो आफूसँगै छ भन्नुहुन्छ नि त। अब अरूको चिजको चाहिँ अब अलि होइन, अरूको चिजको नि माया त हुँदैन, र पनि अब यसो लाउनु पाएपछि अब कस्तो देखेको छु।
अर्को चिजको माया हुँदैन भने मेरो चस्मा लाउन मोबाइलै ल्याएँ।
अनि तैँले त अस्ति पुरै के रकवाला चस्मा देखाउँदैछ त भिडियोमा त,
त्यो त स्कुटीमा हिँड्नको लागि पाउँछ।
त्यस्तो पाउँदैन? कहाँ पाउँछ? 500 किनिहाल्छु नि त। फोनमा बोलेको बोलै बोलेको बोलै बोलेको बोलै बोलेको सुनौँ न के बोल्छ।
जानु त
बाउ कहाँ जानु छ तल?
बाबु कहाँ जानुहुन्छ तल बिरामी भयो।
त पानीको त थाल्यो छिट्टै छिटो कहाँबाट? आम्मामा के हो यार, पुरै पानी त पुरै पानी पर्न थालेछ त। आम्मामा यस्तो राम्रो मौसम है, तर पानी पर्दा नि मौसम त बबालै रहेछ यार। अघि भर्खर यस्तो क्लिन वेदर थियो यार, अहिले फेरि रेनी हुन थालिसक्यो यार। कति छिटो यो वेदर चेन्ज भयो क्या। Bad thing but look likes very beauty यार, भेरी ब्युटिफुल। यदि म यो नेचरलाई बे गर्न मिल्ने भए म आफ्नो बुढी बनाउँथेँ, तर मिल्दैन। Guys just fun guys, just fun, just fun guys, it's not serious okay. यसको त ल अब दिनभरि सुत्ने गाइस। अनि अर्को कुरा चाहिँ अब अहिले चाहिँ परिन भएर म यसो तलतिर झर्छु मलाई एकछिनमा मामालाई हेर्नको लागि। मैले भन्थेँ नि फत्ते मामा, फत्त मामा हाम्रो बिरामी हुन्छ नि त, एकछिनमा भेट्नुपर्छ guys. See on the next part. हल्का अनुमति आँपले न ओए ए मासुको झोलले एक झोरा आँप बोकेको छ गोजीमा, यति खाँदा कुल हालेको छ।
लामो सब दिएको केटाकेटीलाई। यो हिमालदेखि हो, त्यसलाई नि मैले दिएको।
गाइस एकछिन बसेर आँप खानु पऱ्यो।
हेलो
हेर्नु त
खोइ के भएको
को नवल भाइ हो के भयो?
पख्न अहिले डाँडामा गर्दा
हेर्न जुन चाहिँ सानो छ त्यही।
कसैलाई केही बोकेर हिँड्दै बिराना बिराना एकचोटि घर आएँ मम्मीलाई लिनु अनि फेरि गएँ।
यो पानी चाहिँ मै किरण डनै आउँछ यहाँ भनेरै बनाएको हुनुपर्छ क्या।
हुन्छ नि हाम्रो माथि घरबाट यस्तो फर्किँदैन
हेर्नु त है
चढान अहिले
कस्तो गनाउँछ त, कुलोबाट आएको पानी हो क्या
मैले माथि मुतिरहेको
के? सो गाइस अब चाहिँ हामी यहाँ फाइनली मामाकोमा पुग्न आँट्यौँ होइन। अनि ठिकै छ भाइ, दामी छ।
लुक्स मेरो
And guys see on the next day होइन, किनकि अब भ्लग बनाइँदैन, बिरामी भएको ठाउँमा यस्तो मोबाइल हेरेर ठट्याएर गयो भने फेरि अलिकति अनकम्फर्टेबल हुन्छ नि त। So and guys see on the next day.
मान्छेले के सोध्छ।